नमस्कार, शिक्षक सेवा आयोगको विशेष तयारी क्लासमा यहाँहरू सबैलाई स्वागत छ। आधारभूत तह, निम्मावि र प्रावि तृतीय श्रेणीको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रममा आधारित सम्भावित महत्त्वपूर्ण प्रश्नोत्तर सेट लिएर उपस्थित भएका छौँ। च्यानललाई सब्सक्राइब गर्नुहोला। खण्ड क सामान्य ज्ञानबाट सोधिने प्रश्न उत्तरहरू। प्रश्न नम्बर 1, तलका मध्ये कुन ग्रह सूर्यबाट नजिक छ? Option A Prithvi, B Brihaspati, C Mangal, D Shani. उत्तर चाहिँ अप्सन ए पृथ्वी। प्रश्न नम्बर 2, भूगोलका पिता भनेर कसलाई चिनिन्छ? Option A Eratosthenes, B Einstein, C Newton, D Charles Darwin. उत्तर चाहिँ अप्सन ए इरेटोस्थनीज। प्रश्न नम्बर 3, विश्वका 5 ठूला सागरहरूको क्रम मिलाउनुहोस्। Option A South China Sea, Caribbean Sea, भूमध्य सागर, बेरिङ सी, मेक्सिको खाडी। Option B South China Sea, भूमध्य सागर, मेक्सिको खाडी, Caribbean Sea, Bering Sea. Option C Caribbean Sagar, Mexico खाडी, साउथ चाइना सी, भूमध्य सागर, Bering Sea. Option D China Sea, Bering Sea, Mexico खाडी, भूमध्य सागर, क्यारेबियन सागर। उत्तर चाहिँ option A South China Sea, Caribbean Sea, भूमध्य सागर, बेरिङ सी, मेक्सिको खाडी। प्रश्न नम्बर 4, नेपालको सबैभन्दा ठुलो मानव निर्मित ताल कुन हो? Option A Indra Sarovar, B Sephaksundo ताल, सी रारा ताल, डी कमल पोखरी। उत्तर चाहिँ अप्सन ए इन्द्र सरोवर। प्रश्न नम्बर 5, तल दिएको कथनहरूमा कुन कथनहरू सही छ? ए नेपालमा मात्र पाइने चरा काँडे भ्याकुम हो। अप्सन बी नेपालमा मात्र पाइने किरा क्लासिस नेमिस र आप्तागोस्तर नेप्लिस हो। बी धमिरा बस्ने ठाउँलाई देवल भनिन्छ। सी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 6, नेपाल 4 जात 36 वर्णको साझा फुलबारी हो, यो भनाइ कसको हो? Option A Prithvinarayan Shah, B Ram Shah, C Drabya Shah, D Pratap Shah. उत्तर चाहिँ अप्सन ए पृथ्वीनारायण शाह। प्रश्न नम्बर 7, पहिलो रङ्गीन नेपाली चलचित्र कुन हो? Option A Kumari, B Kasturi, C Aama, D Badalpari. उत्तर चाहिँ अप्सन ए कुमारी। प्रश्न नम्बर 8, कुन जोडा गलत छ? ए पूर्व पश्चिम राजमार्ग HO1, be Tribhuvan राजमार्ग HO2, C हर्निको राजमार्ग HO3, D पृथ्वी राजमार्ग HO5। उत्तर चाहिँ अप्सन डी पृथ्वी राजमार्ग HO5। प्रश्न नम्बर 9, तल दिएको कथनहरूमा मिल्ने कथन कुन हो? ए रेडियो नेपालको स्थापना 2007 र चैत्र 20 मा भएको हो। बी नेपाल दूरसञ्चार संस्थाको स्थापना विक्रम सम्वत 2061 वैशाख 1 मा भएको हो। सी गोरखापत्र विक्रम सम्वत 1958 वैशाख 24 देखि प्रकाशन हुन थालेको हो। उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 10, क्यामेराको आविष्कार कसले गरेका हुन्? A Joseph Niépce, B Marconi, C JL Baird, D John Dalton. उत्तर चाहिँ अप्सन ए जोसेफ नियासी। प्रश्न नम्बर 11, नवीकरणीय ऊर्जा भन्नाले तलका मध्ये कुन ऊर्जालाई बुझिन्छ? ए सौर्य ऊर्जा, बी वायु ऊर्जा, सी छाल ऊर्जा, डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 12, संयुक्त राष्ट्र सङ्घको सदस्यता त्याग गर्ने राष्ट्र कुन हो? Option A Hungary, B Taiwan, C Indonesia, D दक्षिण कोरिया।
उत्तर चाहिँ अप्सन सी इन्डोनेसिया। प्रश्न नम्बर 13, संयुक्त राष्ट्र सङ्घको सहायक महासचिव पदमा काम गर्ने नेपाली को हुन्? A Rishikesh Shah, B Gyanchandra Acharya, C Durga Baral, D Kulchandra Gautam. उत्तर चाहिँ अप्सन डी कुलचन्द्र गौतम। प्रश्न नम्बर 14, नेपाल सरकार मन्त्री परिषदको कहिलेको बैठकले राजधानीमा राख्ने विभिन्न तस्बिरहरूलाई स्वीकृत दिएको हो? ए विक्रम सम्वत 2077 पुस 15 गते, बी विक्रम सम्वत 2077 पुस 16, सी विक्रम सम्वत 2077 पुस 17, डी विक्रम सम्वत 2077 पुस 18। उत्तर चाहिँ अप्सन ए विक्रम सम्वत 2077 पुस 15। प्रश्न नम्बर 15, हाल मदन पुरस्कार र जगदम्बाश्री पुरस्कारको राशि कति पुर्याएको छ? ए 1 लाख, बी 2 लाख, सी 3 लाख, डी 4 लाख। उत्तर चाहिँ अप्सन डी 4 लाख। खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञानबाट सोधिने प्रश्न उत्तरहरू। प्रश्न नम्बर 16, सङ्घीय सरकारको जिल्ला स्तरमा रहेर काम गर्ने निकाय कुन हो? ए शिक्षा विकास निर्देशालय, बी सामाजिक विकास मन्त्रालय, सी शिक्षा विकास तथा समन्वय इकाइ, डी शिक्षा तालिम केन्द्र। उत्तर चाहिँ अप्सन सी शिक्षा विकास तथा समन्वय इकाइ। प्रश्न नम्बर 17, विद्यार्थीहरूको राष्ट्रिय स्तरको उपलब्धि मापन गर्ने आधिकारिक निकाय तलका मध्ये कुन हो? ए शिक्षक किताबखाना, बी पाठ्यक्रम विकास केन्द्र, सी शिक्षक सेवा आयोग, डी शैक्षिक गुणस्तर परीक्षण केन्द्र। उत्तर चाहिँ अप्सन डी शैक्षिक गुणस्तर परीक्षण केन्द्र। प्रश्न नम्बर 18, एलिजाबेथ हर्लकका अनुसार विकासात्मक मनोविज्ञानका उद्देश्यमा तलको कुन पर्दछन्? अप्सन ए एक विकासात्मक चरणबाट अर्को चरणमा पार गर्दा विशेषता, व्यवहार, रुचि, लक्ष्य आदि पत्ता लगाउनु। बी निश्चित विकासात्मक चरणका परिवर्तनहरू र तिनको समय यकिन गर्नु। सी विकासात्मक चरणमा आउने परिवर्तन पत्ता लगाउनु। डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 19, मानव विकासको क्षैतिज विकासका प्रतिपादक को हुन्? A Skinner, B Templin, C Ellen A Stone र बिलियर्ड कोस्लान, डी प्याजे र थर्नडाइक। उत्तर चाहिँ अप्सन बी टेम्प्लिन। प्रश्न नम्बर 20, मानव विकास अध्ययन गर्ने लम्बे पद्धतिका फाइदामा तलको कुन समावेश हुँदैनन्? अप्सन ए प्रत्येक बालकको विकासको विश्लेषण गर्न सहयोग गर्ने, बी बालकको क्रमिक वृद्धि अध्ययन गर्न सहयोग गर्ने, सी खर्चिलो नहुने, डी संस्कृति एवं वातावरणले व्यवहार एवं व्यक्तित्वमा परेको असर अध्ययन गर्ने अवसर दिन्छ। उत्तर चाहिँ अप्सन सी खर्चिलो नहुने। प्रश्न नम्बर 21, अब्राहम मास्लोका अनुसार तलका मध्ये आवश्यकताको श्रृङ्खला कुन सही हो? अप्सन ए शारीरिक आवश्यकता, सामाजिक आवश्यकता, सुरक्षा आवश्यकता, आत्मसम्मानको आवश्यकता र आत्मसन्तुष्टिको आवश्यकता। बी शारीरिक आवश्यकता, सुरक्षा आवश्यकता, सामाजिक आवश्यकता, आत्मसन्तुष्टिको आवश्यकता र आत्मसम्मानको आवश्यकता। सी शारीरिक आवश्यकता, सुरक्षा आवश्यकता, सामाजिक आवश्यकता, आत्मसम्मानको आवश्यकता र आत्मसन्तुष्टिको आवश्यकता। डी शारीरिक आवश्यकता, सामाजिक आवश्यकता, आत्मसम्मानको आवश्यकता, सुरक्षा आवश्यकता र आत्मसन्तुष्टिको आवश्यकता।
उत्तर चाहिँ अप्सन सी शारीरिक आवश्यकता, सुरक्षा आवश्यकता, सामाजिक आवश्यकता, आत्मसम्मानको आवश्यकता र आत्मसन्तुष्टिको आवश्यकता। प्रश्न नम्बर 22, तलका मध्ये उत्प्रेरणाका तत्त्वहरूको क्रम कुन हो? ए व्यवहार, अपेक्षा, लक्ष्य र पृष्ठपोषण, बी अपेक्षा, लक्ष्य, व्यवहार र पृष्ठपोषण, सी लक्ष्य, अपेक्षा, व्यवहार र पृष्ठपोषण, डी अपेक्षा, व्यवहार, लक्ष्य र पृष्ठपोषण। उत्तर चाहिँ अप्सन डी अपेक्षा, व्यवहार, लक्ष्य र पृष्ठपोषण। प्रश्न नम्बर 23, अन्तर्दृष्टि सिकाइको विशेषता तलका मध्ये कुन हो? ए अविच्छिन्नता, बी प्रत्यक्षीकरण, सी सम्बन्ध प्रत्यावर्तन, डी सम्बन्धको खोजी। उत्तर चाहिँ अप्सन बी प्रत्यक्षीकरण। प्रश्न नम्बर 24, अन्तर्दृष्टि सिकाइ सिद्धान्तले सिकाइको प्रमुख माध्यम केलाई मानेको छ? ए प्रत्यक्षीकरण, बी साम्यता, सी समानता, डी विपरीतता। उत्तर चाहिँ अप्सन ए प्रत्यक्षीकरण। प्रश्न नम्बर 25, स्थानीय सरकारवालाहरूको सहभागितामा स्थानीय आवश्यकता अनुसारका विषयवस्तुहरू समावेश गरी निर्माण र कार्यान्वयन हुने पाठ्यक्रम तलका मध्ये कुन हो? ए स्थानीय पाठ्यक्रम, बी पेशागत पाठ्यक्रम, सी ऐतिहासिक पाठ्यक्रम, डी नेपाली भाषा पाठ्यक्रम। उत्तर चाहिँ अप्सन ए स्थानीय पाठ्यक्रम। प्रश्न नम्बर 26, परिमार्जित प्राथमिक शिक्षाको पाठ्यक्रमले स्थानीय विवरण वा मातृभाषा कति पूर्णाङ्क हुने गरी तोकेका छन्? ए 50 पूर्णाङ्क, बी 75 पूर्णाङ्क, सी 30 पूर्णाङ्क, डी 100 पूर्णाङ्क। उत्तर चाहिँ अप्सन डी 100 पूर्णाङ्क। प्रश्न नम्बर 27, स्थानीय तहको पाठ्यक्रम निर्माणका लागि पाठ्यक्रम विकासका कति चरणहरू अपनाउनु पर्दछ? ए 7 चरण, बी 4 चरण, सी 6 चरण, डी 5 चरण। उत्तर चाहिँ अप्सन ए 7 चरण। प्रश्न नम्बर 28, शिक्षण सिकाइ प्रक्रियामा कस्तो प्रकारको शैक्षिक सामग्रीको प्रयोग गर्नु अति उपयुक्त मानिन्छ? ए महँगो र भट्किलो, बी कम मूल्य पर्ने, मूल्य नपर्ने तथा स्थानीय, सी न्यून मूल्य, डी स्थानीय। उत्तर चाहिँ अप्सन बी कम मूल्य पर्ने, मूल्य नपर्ने तथा स्थानीय। प्रश्न नम्बर 29, शैक्षिक सामग्रीको तयारी र छनौट गर्दा लिने आधारहरू तलका मध्ये कुन हुन्? ए उद्देश्य प्राप्तिमा सहयोगी बन्नुपर्दछ, अप्सन बी सजिलै सङ्कलन, निर्माण र प्रयोग गर्न सक्ने हुनुपर्दछ, सी बाल मनोविज्ञानमा आधारित हुनुपर्दछ, डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 30, विद्यार्थीको आचरण तथा स्वभाव तलका मध्ये कुन अभिलेखमा राखिन्छ? अप्सन ए घटना वृत्त अभिलेख, बी व्यक्तिगत अभिलेख, सी सञ्चित अभिलेख, डी व्यक्तिवृत्त अभिलेख। उत्तर चाहिँ अप्सन सी सञ्चित अभिलेख। प्रश्न नम्बर 31, विद्यार्थीको व्यवहार परिवर्तनको मूल्याङ्कन गर्नुपर्दा तलका मध्ये कुन मूल्याङ्कनको साधन प्रयोग गरिन्छ? ए रुजु सूची, बी मौखिक परीक्षा, सी प्रयोगात्मक परीक्षा, डी एकाइ परीक्षा। उत्तर चाहिँ अप्सन ए रुजु सूची। प्रश्न नम्बर 32, बहुकक्षा बहुस्तर शिक्षणका लागि नेपालमा देखिएको मुख्य समस्या कुन हो? ए सामग्री विकास तथा जनशक्ति विकास, बी कक्षा कोठा तथा शैक्षिक सामग्री व्यवस्थापन, सी कार्यक्रम कार्यान्वयनका लागि साधन स्रोतको कमी, डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै।
प्रश्न नम्बर 33, बहुकक्षा बहुस्तर शिक्षणको सैद्धान्तिक आधार कुन हो? ए बालबालिकाको सिकाइ क्षमताको विविधता, बी बालबालिकाको सिकाइको गति फरक हुनु, सी बालबालिकाको जन्मसिद्ध गुण र रुचि तथा स्वास्थ्यको भूमिका, डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 34, शिक्षकले आफ्नो पेसाप्रति सम्मान र निष्ठाभाव राख्ने तथा उच्चतम नैतिक व्यवहार प्रदर्शन गर्दै सार्वजनिक विश्वास आर्जन गर्ने सक्षमता तलका मध्ये कुनमा पर्छन्? ए पेशागत आचार संहिता, बी पेशागत विकास, सी सिकाइ वातावरण, डी निरन्तर सिकाइ। उत्तर चाहिँ अप्सन ए पेशागत आचार संहिता। प्रश्न नम्बर 35, शिक्षकको पेशागत विकासको आधार कुन हो? ए शिक्षक तालिम विद्यालयमा अभ्यास र स्वप्रयत्नमा आधारित सिकाइ, नेटवर्किङ र अनुभव आदान प्रदान, बी स्व अध्ययन, खोज, नवनीतम प्रयोग तथा स्थानीय आवश्यकताको प्रतिनिधित्व, सी शिक्षकलाई प्रोत्साहन र कदर, डी माथिका सबै हुन्। उत्तर चाहिँ अप्सन डी माथिका सबै हुन्। खण्ड ग सूचना तथा सञ्चार प्रविधिबाट सोधिने प्रश्न उत्तरहरू। प्रश्न नम्बर 36, पहिलो कम्प्युटर प्रोग्राम भनेर कसलाई चिनिन्छ? Option A Lady Augusta Lovelace, B Charles Babbage, C von Neumann, D Blaise Pascal. उत्तर चाहिँ अप्सन ए ल्याट्रिन अगस्ता लभलेस। प्रश्न नम्बर 37, विद्युतीय कारोबार नियमावली 2064 कहिले जारी भएको हो? अप्सन ए विक्रम सम्वत 2064 साउन 21, बी विक्रम सम्वत 2075 भदौ 1, सी विक्रम सम्वत 2064 भदौ 21, डी विक्रम सम्वत 2063 साउन 21। उत्तर चाहिँ अप्सन ए विक्रम सम्वत 2064 साउन 21। प्रश्न नम्बर 38, एमएस वर्डमा फाइललाई सुरक्षित गर्नको लागि कुन मेनुको प्रयोग गरिन्छ? A save menu, B new menu, C home tab, D insert menu. उत्तर चाहिँ अप्सन ए सेभ मेनु। प्रश्न नम्बर 39, टेक्नोलोजी अफ एजुकेसन भन्नाले कुनलाई बुझाउँदछ? A technology in education, B hardware, C software, D माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 40, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 को सिफारिस बमोजिम नेपालका खुल्ला तथा दूर शिक्षालाई व्यापकता दूर उद्देश्यले कहिलेदेखि दूर शिक्षा केन्द्रको स्थापना भएको थियो? अप्सन ए विक्रम सम्वत 2050, बी विक्रम सम्वत 2051, सी विक्रम सम्वत 2056, डी विक्रम सम्वत 2061। उत्तर चाहिँ अप्सन ए विक्रम सम्वत 2050। खण्ड घ संविधान शिक्षा सम्बन्धी ऐन तथा नियमहरूबाट सोधिने प्रश्न उत्तरहरू। प्रश्न नम्बर 41, नेपालको संविधानको कुन धारामा ज्येष्ठ नागरिकको हक सम्बन्धी व्यवस्था गरिएको छ? अप्सन ए धारा 40, बी धारा 41, सी धारा 31, डी धारा 32। उत्तर चाहिँ अप्सन बी धारा 41। प्रश्न नम्बर 42, शिक्षा ऐन 2028 को आठौं संशोधन कहिले भएको थियो? ए विक्रम सम्वत 2073 असार 15 गते, बी विक्रम सम्वत 2073 असार 18 गते, सी विक्रम सम्वत 2073 असार 20 गते, डी विक्रम सम्वत 2074 असार 15 गते। उत्तर चाहिँ अप्सन ए विक्रम सम्वत 2073 असार 15। प्रश्न नम्बर 43, शिक्षा नियमावली 2059 बमोजिम 5 वर्षदेखि 10 वर्षसम्म सेवा गरेको शिक्षकले कुन दरले उपदान पाउने व्यवस्था छ? अप्सन ए प्रत्येक एक वर्षको लागि आखिरी आधा महिनाको तलब रकम, बी प्रत्येक एक वर्षको लागि आखिरी एक महिनाको तलब रकम, सी प्रत्येक एक वर्षको लागि आखिरी 1.5 महिनाको तलब रकम, डी प्रत्येक एक वर्षको लागि आखिरी 2 महिनाको तलब रकम। उत्तर चाहिँ अप्सन ए प्रत्येक एक वर्षको लागि आखिरी आधा महिनाको तलब रकम। प्रश्न नम्बर 44, शिक्षा सेवा आयोग नियमावली 2057 को पहिलो संशोधन कहिले भएको थियो? अप्सन ए विक्रम सम्वत 2059 जेठ 13, बी विक्रम सम्वत 2076 जेठ 3, सी विक्रम सम्वत 2060 असार 23, डी विक्रम सम्वत 2060 जेठ 9। उत्तर चाहिँ अप्सन ए विक्रम सम्वत 2059 जेठ 13। प्रश्न नम्बर 45, स्थानीय सरकार सञ्चालन ऐन 2074 ले माध्यमिक शिक्षा सम्बन्धमा कस्तो व्यवस्था गरेको छ? ए माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन, बी माध्यमिक तहको परीक्षा सञ्चालन, सी माध्यमिक तहको शिक्षक व्यवस्थापन। उत्तर चाहिँ अप्सन ए माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन। खण्ड अङ्ग सामान्य बौद्धिक परीक्षणबाट सोधिने प्रश्न उत्तरहरू। प्रश्न नम्बर 46, आँप is to फल is to आलु is to what? ए जरा, बी फल, सी कान, डी फुल। उत्तर चाहिँ अप्सन सी कण्ड। प्रश्न नम्बर 47, प्रश्नमा केही शब्द दिएको छ जो अव्यवस्थित क्रममा छ, तिनीहरूको क्रमलाई व्यवस्थित गरेर दिएको विकल्पहरूमध्ये त्यस विकल्पको छनौट गर्नुहोस् जो कि तर्कसङ्गत छ। 1 वाक्यांश, 2 अक्षर, 3 शब्द, 4 वाक्य। अब अप्सन एबिसिडी यहाँ दिएको छ, यसबाट चाहिँ सही उत्तर छान्नुहोला। उत्तर चाहिँ अप्सन सी 2 3 1 4। प्रश्न नम्बर 48, तल दिएको चित्रमा कतिवटा त्रिभुजाकार रहेका छन्? ए 22, बी 23, सी 19, डी 20। उत्तर चाहिँ अप्सन ए 22। प्रश्न नम्बर 50, अङ्क 1 को विपरीत सतहमा कुन अङ्क हुन्छ? ए 3, बी 4, सी 5, डी 6। उत्तर चाहिँ अप्सन बी 4।